आफू पृथ्वी भएर सही दिएर आफ्नो ढाडमा टेक्न लगाएर उनीहरूलाई माथि पुर्याउन खोज्ने मान्छे म, पुराको मान्छे म, होइन। आज अझै सयौँ सपनाहरू जन्माउनुपर्छ, हिम्मत हारिसकेका व्यक्ति होइन नि त। कुनै दिन आजको ठाउँसम्म ल्याइ पुर्याउनको लागि विनयले एक झापो हान्यो होला, अलिक ठुलो वचनले बोल्यो होला, होइन। त्यो जसको बाउले पनि बोल्छन्, आफ्नो बच्चा आफ्नो सन्तान राम्रो होस् भन्ने अभिभावकले, होइन। किनकि नियम होलान्, कानुन होलान्, भगवान् होलान्, सत्य होला, वरिपरिका मान्छे होलान्, देख्ने होलान्, के हो भन्ने होलान्, थाहा पाउने होलान्। त्योभन्दा पनि ठुलो कुरो त आफ्नो आत्मा, उहाँहरूको आत्मा त छ नि। मैले गल्ती भइरहेको छु है, विनय त्यस्तो थिएन है, होइन है, तर मलाई कसैले सिकायो र मैले यो झुट बोल्न बाध्य भएँ भनेर त लाग्नु पर्दैन। झुटो बोल्नेहरूलाई मलाई नै झटरो हान्न खोज्या हो र मलाई नै पछार्न खोज्या हो भनेदेखि एकपटक बाउ त मरिस भनेदेखि त मरिस भने मलाई यो चिजमा आनन्द हुन्छ, यो चिजमा फाइदा हुन्छ, म अझ यहाँसम्म पुग्नु पाउँछु भनेर उसले मलाई भनोस्। म पसलमा गएर 150 रुपियाँको मेट्यासिड के अरे त्यहाँदेखि किनेर भनेर चाहिँ म मर्न तयार भएको व्यक्ति, किनकि ऊ त व्यवहारिकको लागि काम गर्छु भनेर हिँडिरहेको छ। उसलाई भन्नु पऱ्यो क्या उसले, होइन, त सिद्धिस्, त गइस्, त चाहिँ नि भनौँ न अथवा चाहिँ नि मरिस् र त सडकमा पुगिस् भनेदेखि मलाई अथवा मेरो संस्थालाई मलाई मेरो यो स्वार्थ थियो, यो स्वार्थ पुरा हुन्छ, म यति खुसी हुन्छु, अथवा म मेरो यो इच्छा पुरा हुन्छ, मलाई यति फाइदा हुन्छ, त मरिस् भने त सिद्धिस् भने भन्होस्, म साँच्चीकै मर्न तयार, बुवा आमाले भन्ने हुन्छ। तर त्यसरी चाहिँ नि मान्छेलाई होइन यो त्यो रे देख्नु पऱ्यो नि, यथार्थ हुनु पऱ्यो नि। बाउ छोरी बिचको पवित्र सम्बन्ध जुन मैले छोरीलाई जे सोचेको थिएँ नि, होइन, अब व्यवहारिकको लागि अब हामीले गर्नु सक्नुपर्छ है, गर्नुपर्छ है भन्ने खालको कुराहरू थियो। पछि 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 हुँदै गएपछि
छोरीले तपाईँलाई साथ छोडे पछाडि तपाईँ विचलित हुनुभयो,
छोड्न नहुने थियो कि मैले अझ धेरै ठुलो सपना देखाएको थिएँ यो व्यवहारिकको लागि।
धेरै माथि पुर्याउनु थियो छोरीलाई
उसलाई भन्ने गर्थेँ म, नानी त भोलि पर्सि यति ठुलो मान्छे बन्नुपर्छ, म लौरो टेकेर त बस्ने अफिसमा आउँछु तल भेट्नलाई, होइन, अनि त्यहाँ राति गार्डहरू हुन्छन्, होइन, तँलाई भेट्नलाई नै 6जना मान्छेसँग सोधेर मात्रै तँलाई भेट्न आउनु परोस्, त्यो दिन आउँछ।
भन्नुहुन्थ्यो।
र त्यो दिन तल आँगनमा चाहिँ नि एउटा बुढो मान्छे आएछ, त्यो को हो, हजुरले भेट्न दिने कि नदिने, के नाम गरे मान्छे भनेर तैँले सोध्लिस्, विनयजङ बस्नेत भन्ने एउटा बुढो आएछ, हजुरलाई फेरि भेट्छु भन्छ, होइन, हजुरलाई के कामले भेट्न आएको अरे भनेर बुढो मान्छे लौरो टेकेर आएर भन्दाखेरि त्यो बेलामा त झस्याङ्गै होलिस्, ए त्यसलाई एकछिन त्यहीँ राख्दै गर्नु, म एकछिन पछि आउँछु भनेर भन्ने कि ओहो त्यो त मेरो बाउ हो नि, मलाई कर्म दिने बाउ हो नि, मलाई उत्साह दिने बाउ हो नि, व्यवहारिकको पहिचान आज चाहिँ यो गर्ने बाउ हो नि, त्यो म आफै जान्छु तल भेट्न भनेर आउँछ, त्यसमा फरक पर्छ नानी। सपनाको सन्दर्भमा अलिकति भन्नुपर्दाखेरि चाहिँ नि कुनै दिन आजको ठाउँसम्म ल्याइ पुर्याउनको लागि विनयले एक झापो हान्यो होला, अलिक ठुलो वचनले बोल्यो होला, होइन, त्यो जसको बाउले पनि बोल्छन्, आफ्नो बच्चा आफ्नो सन्तान राम्रो होस् भन्ने अभिभावकले त्यो गर्छन् भन्छन्, होइन। अब कुनै बेलामा उसलाई भनौँ न अलिकति गाली गऱ्यो होला, अलिकति भनौँ उसको चाहिँ नि मोबाइल फुटाइदियो होला, होइन, त फेसबुक नचलान, फेसबुकले बिग्रिन्छ, ए यो केटाहरूको को हो फोन आएको हो, के को यो, के फोटो पठाएको यस्तो, को हो नि भनेर चाहिँ मैले उसलाई हप्काएँ होला, होइन। त्यो त फिल गराएर चाहिँ उसले हो है यस्तो यसमा यस्तो थियो, अब यी छैनन् भनेर भन्न सकिन्थ्यो। अब यस्ता यस्ता खालको कुराहरूमा मैले उसलाई चित्त दुख्या जस्तो भयो होला उसलाई, तर त्यो कुरो चाहिँ नि उसकै लागि थियो। सपनालाई भेट भएकै दिन आमासँग मैले फोनमा कुरा गरेर आमाले मसँग खुलस्त भनिदिनु भएको सबै चिज, यस्तो यस्तो थियो, बिहा गरेर गई, अब त्यहाँ पनि राम्रो भएन, होइन, अनि अब समाजमा पनि यस्तै छ, अब सबैतिर यस्तो यस्तो भयो, अब यिनलाई अझ फर्स्टमा त रिहाब लाएर राख्नुपर्छ भनेर भन्नुभएको बुवा र आमाले।
ए हजुर,
अहिले आएर सोच्दाखेरि न प्रयोग पो गरिरहेको थिएँ कि सपनाले,
तपाईँसँगको भेट नै प्रयोगको रूपमा भएको थियो कि भन्ने पनि भयो।
सुनियोजित थियो कि त, अहिले आएर सोच्न बाध्य हुनु पऱ्यो नि त, किनकि त्यति पवित्र सम्बन्ध थियो। त्यो उसलाई थाहा छ, उसको आमा र बुवालाई पनि इभन थाहा छ, ल बुवा त छोरा मान्छे हुनुभयो, आमालाई थाहा छ क्या कस्तो थियो हाम्रो सम्बन्ध, कस्तो म गाउँ जाँदाखेरि पनि, होइन, केही चिन्ता गर्नु पर्दैन, अब तपाईँको मात्रै छोरी होइन हाम्रै छोरी हो भनेर त्यो एउटा हुन्छ नि, त्यो चाहिँ नि एउटा सुन्दर त्यो चिजलाई चाहिँ नि अहिले आएर आमा बुवालाई पनि उसले हिप्नोटाइज गरेर त्यो आमा बुवाले बुझ्नु पर्दैन के थियो भनेर।
हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कस्तो छ स्वास्थ्य, कस्तो छ?
अलि ठिक छु, बिस्तारै अब रिकभर हुँदै पनि
हुँदै हजुर
फेरि पनि बिचमा अस्ति त थाहा पाइहाल्नुभयो सबैले, होइन, 14-15 दिन रेस्ट गरेर गइसकेपछि पनि बिचमा त्यस्ता हुन्छ नि अलिकति गाह्रो हुनेहरू चाहिँ भइरहन्छन् हामी जस्तोलाई होइन।
हजुर,
फेरि पनि म 2 दिन अलिकति रेस्टमै भएँ, अलि ठिक छु, बिस्तारै राम्रो हुँदैछु।
हजुर, आवाज अहिले पनि पहिलाको जस्तो भइसकेको छैन।
हजुर हजुर हजुर,
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। पहिलाको अवस्थामा चाँडै फर्कनुहोस् होइन, किनकि तपाईँ नहुँदा धेरै व्यवहारिसीहरूमाथि अन्याय भइराखेको छ, व्यवहारिसीहरूले उचित व्यवस्थापन पाइराखेका छैनन्, सद्गत हुन सकिराखेको छैनन्।
हस्, धन्यवाद धन्यवाद।
हामी सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ।
हुन्छ।
विशेषतः 2 दिनदेखि सपना तपाईँकी छोरी है, छोरीले छोरीका बा आमाले भनौँ अझ विनयजङ बस्नेतले मेरो छोरीमाथि यौन हिंसा गर्यो, यौन दुर्व्यवहार गर्यो, अब विनयजङ बस्नेतलाई हामी छोड्दैनौँ भनेर तपाईँमाथि आक्रामक ढङ्गबाट उहाँहरू प्रस्तुत हुनुभएको छ। वास्तवमा तपाईँ जबसम्म बोल्नुहुन्न तबसम्म हो रहेछ क्यारे, विनयजङ बस्नेतले गरेछ क्यारे भनेर मान्छेले बुझ्छन्, पत्याउँछन्। हामी यो विषय के हो भनेर स्पष्ट पार्नको लागि तपाईँको स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि तपाईँसँग आइपुगेका छौँ। आज खुलस्त रूपमा भनिदिनुहोस्, सुरुवातदेखि भनिदिनुहोस्, तपाईँले सपना रोका मगरलाई कहिले भेट्नुभयो, कहाँ भेट्नुभयो, कस्तो अवस्थामा भेट्नुभयो र कसरी डोर्याउँदै हुर्काउँदै आजको दिनसम्म ल्याइदिनु भयो, नेपालकी छोरी एउटा हिरो बनाइदिनु भयो। पहिला यहाँबाट कुरा गरौँ, त्यसपछि तपाईँ माथि लागेका अन्य आरोपका विषयमा कुरा गरौँला।
हुन्छ। होइन, अब यो कुराहरू बाहिर आउनै पर्थे।
हजुर
जुन मैले मेरो अझ मेरी मात्रै छोरी भएन, पहिला सुरु सुरुका दिनमा ऊ पशुपतिमा खाना अथवा सडक सडकमा हामी बाइकमा बाउ छोरी भनेर खाना लिएर हिँड्थ्यौँ।
हजुर
त्यो बेलामा यिनीहरू बाउ छोरी अथवा विनयको छोरी भन्ने खालको कुराहरू थिए नि त। अब त राष्ट्रकी छोरी हुन्, विश्वकी छोरी हुन् होइन, र व्यवहारिसीकी छोरी भनेर मैले भने पनि छु। अति नै एउटा सद्भाव सबै चिजहरू थियो।
हजुर
अब भेटी भएको कुरा नै गर्ने हो भनेदेखि त्यही लकडाउनको पहिलो अघिल्लो लकडाउनको बिच बेलादेखि नै हो।
हजुर
उनी फेसबुकमा मसँग मेसेन्जरमा जोडिने अकस्मात जोडिसकेपछि मैले पनि यसरी चाहिँ बुटोङमा काम गरेर आएको हो, यो गरेर आएको हो, यसरी म पनि सेवा गर्न चाहन्छु, मसँग अहिले पनि सुरक्षित होलान् ती फेसबुकका सुरुका दिनका म्यासेजहरू। म तिमी सक्दैनौ नानी, मैले त तपाईँ नै भने सुरुमा पढ्नुपर्छ, यो गाह्रो छ, अनेकले अनेक थरीका चाहिँ कुराहरू भन्छन्, यो सामाजिक काम त्यसमाथि लासको काम गाह्रो हुन्छ। मैले उसलाई फेसबुकमा लेखेको पनि छु मैले उसमा, अनि होइन मेरो आमासँग सोध्नुहोस्, म यो भनौँ न मेरो यो हो, म यसरी चाहिँ काम गर्न चाहन्छु भनेर उनले चाहिँ भनिसकेपछि अनि मैले एकपटक आमासँग कुरा गरौँ न त के रहेछ, होइन म गर्छु, म सक्छु सामाजिक काम तपाईँले मैले म गरिरहेकै हो भन्ने खालको एउटा जिद्दीपन पनि थियो। अनि कहाँ त के भन्दाखेरि म बानेश्वर अल्फाबिटाको पछाडितिर चाहिँ बस्छु, अनि त्यतातिर आयो भने भेट हुन्छ र आमासँग चाहिँ नि म तपाईँलाई कुरा गराउँछु, आमासँग फोनमा कुरा गर्नुहोस् भनेर भनेपछि उसले नम्बर दिने आमाको, मैले आमासँग त्यसो गरेँ, त्यसमा पनि कुरा गरेको छु। अनि हो यसरी गर्थेँ पहिला, यस्तो यस्तो भयो भनेर उहाँले सबै चिजहरू भन्नुभएपछि मैले भेट्या हो। त्यसपछि भेट भएपछि हामी सिधै एउटा उता माथि गोकर्ण साइडमा एउटा व्यवहारिक मान्छे थिए, ती व्यवहारिक मान्छे सडकमा चौरमा पाल हालेर बसिरहेको भनेर मलाई खबर आइरहेको थियो। अनि त्यहाँ जानु पर्थ्यो, त्यहाँ हेर्न जाउँ भन्यो। अनि त्यहाँ हेर्न गइसकेपछि त्यहाँ मलाई चिनेका मेरा भाइहरू त्यहीँ बस्नेहरूले चाहिँ उनीहरूले त्यो बिचरा मान्छेलाई चाहिँ उद्धार गरेर पाल टाङ्दिएर पानी परेको बेलामा सडक चौरमा चाहिँ राखेका थिए। अनि उनको उपचारको लागि हामीले केही दिन पहल गऱ्यौँ, उनलाई ट्रमा सेन्टर लिएर आयौँ र उनले चाहिँ त्यो बाहरूसँग त्यो चाहिँ बिरामी मान्छेसँग चाहिँ कुराकानी गरिन्, यी गर्ने खालको हुन् कि जस्तो लाग्यो, त्यही प्रकारको एउटा उनको त्यो आयो होइन हाम्रो सपनाको।
हजुर
त्यसपछिबाट हामी जाउलाखेल पुगेका थियौँ। हाम्रो एकजना अभियन्ता चाहिँ नि त्यो बेलामा कस्टडी पर्नु भएको थियो।
ए
त्यो फर्स्ट नै हाम्रो ज्ञानेन्द्र साई, म उहाँलाई एउटा युवाको रूपमा मान्छु, त्यहाँ पनि पुगौँ भनेर हामी जाउलाखेल पुगेका थियौँ।
हजुर
अनि त्यहीँ नै चियासाया खाइयो, फर्स्ट भेट त्यहाँ थियो।
हजुर
त्यसपछिबाट भोलिपल्टदेखि लगातार सडकमा अब हामी खाना लिएर भनौँ न त्यो व्यवहारिकहरूको लागि चाहिँ हामी खानातिर गर्नुतिर लाग्यौँ। त्यो पहिलो लकडाउनको लगभग सुरुका दिनमा त पवित्रा लामा हाम्रो संस्थाको महिला विभाग प्रमुख र मै हुन्थ्यौँ। हामी बाइकमा मन्डी कम्बलहरू खानाहरू लिएर सडकमा भएका व्यवहारिक, किनकि अब लकडाउनमा त खाना पाउँदैनन्, अनि म र पवित्रै हुन्थ्यौँ।
हजुर
अनि पछि चाहिँ नि पवित्रा पनि त्यो लकडाउनमा आफ्नो गाउँको व्यक्तिहरूलाई पास बनाएर गाडीमा गाउँ पुऱ्याउनु पर्ने भनेर उनी आफ्नो गाउँ गइन् लकडाउनमा काभ्रे।
कोसीबारी। त्यसपछि 7-8 दिन 8-9 दिन म फेरि एक्लै एक्लै नै गरेँ मैले। त्यो बेलाका मेरो फेसबुकमा फोटोहरू छन्, म एक्लै नै हुन्थेँ पवित्र नभइसकेपछि। अनि त्यसपछिबाट मलाई त्यसरी म्यासेज आएको हो। अनि ठिक छ, सामाजिक काम हो, गर्नुपर्छ भनेदेखि युवा हो, राम्रै हो, ठिकै छ भन्ने कुरा भयो। र बाउ छोरी, अनि मेरो ठ्याक्कै अनुहार छोरी जस्तै थियो, मेरो सलिना छोरी जो अहिले मसँग छैन होइन, र यो ठ्याक्कै छोरी। अनि मैले ल घरै हाम्रो फेरि घर जाउँ छोरी, मेरो छोरीकै अनुहार, छोरीकै उमेर होइन भनेर चाहिँ मैले त्यो आस्था फर्स्ट सुरुका दिनदेखि राख्दै आएँ। र घरतिर पनि मैले अझ अन्टीहरू त झुक्किनु भएको, मेरो घरकै आँगनका अन्टीहरू जो सलिनालाई धेरै लामो समयसम्म देखाएको थिएनन् होइन, सलिना बाहिर थिए। अनि त्यो अन्टीहरू त यो सलिना आइरहेछ भनेर भन्दाखेरि कति त झुके, सलिना दिजु नै भने अन्टीको छोरी बच्चा बच्चीहरूले पनि, अन्टीहरू पनि झुक्किनु भयो, ठ्याक्कै अनुहार पनि मिल्ने है बुढे भनेर मलाई भन्नुभयो होइन। अनि पछि उहाँहरूले चाहिँ नि उहाँ भनौँ न परिवारमा को कहाँ सलिना हो र, होइन अनुहार पो उस्तै रहेछ त भन्ने खालका कुराहरू भएपछि होइन रहेछ बाबु, झुक्काइस, हामी त साँच्चैकै पत्याएको पनि भन्ने ठ्याक्कै अनुहार मिल्थ्यो। त्यो बेलादेखि नै हामी एउटा बाउ छोरी बाउ छोरी बाउ छोरी भन्दै गऱ्यौँ। र त्यसपछि पशुपतिमा रासौधहरू गर्ने मेरो नियमित कर्म थियो। अनि मलाई सोच आयो, किनकि एउटा महिला व्यवहारिकको त जो पनि हुन सक्नुपर्छ, जो पनि हुँदा केही फरक पर्दैन, चाहे बच्चा होस्, चाहे महिला होस्, चाहे वृद्ध होस्, हामी व्यवहारिक कोही नभएको मान्छेको हामी हुन सक्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। अनि यसमा चाहिँ नि म एक्लै अनवरत, म र पवित्र भन्थ्यौँ होइन, पवित्र लास सास छुने ओर्ने सबै चिज अब उसले गर्ने, तर दागबत्ती चाहिँ नि उसले पवित्रले दिन्थेनन्, किनकि आफ्नो एउटा परम्परा। मैले पवित्रका आमाहरूसँग सोद्धाखेरि पनि अनि अरू त सबै काम गर्दा भइहाल्यो, तर दागबत्ती नै दिने चाहिँ नि हुँदैन, त्यो चाहिँ उसले दागबत्ती नदियोस् भन्नुभयो। अनि मैले सपनालाई चाहिँ नि अब छोरी के गर्नु दागबत्ती दिने हो भन्दाखेरि अनि लासदेखि डर लाग्छ भन्ने खालको कुराहरू त भइरहन्थ्यो। अनि लासहरू देखाउन लग्यो, लाससँग नजिक बनाएँ, लास भनेर केही पनि होइन नि, व्यवहारिसी हुन् होइन भनेर चाहिँ मैले उसलाई कन्भिन्स, आत्मविश्वासहरू होइन, मैले पनि लासको कामहरू गरिरहँदाखेरि उसलाई त्यो हुन्छ नि सबै सम्झाउँदै गएँ, ऊ अब अलिकति हुन्छ गर्ने भन्ने खालको कुराहरू हुन्छ नि। अनि उसको एकपल्ट आमासँग सोध्नुपर्छ भन्ने कुरा हो। मैले उसको आमा परिवारसँग त पहिल्यैदेखि एकदम राम्रो, अहिले आएर त्यस्तो अहिले के के भनिरहनु भएको छ त्यो त मलाई आफैलाई अचम्म लागेको छ होइन, त्यो कुरा साँच्चीकै गरौँला। अनि आमासँग चाहिँ सपनालाई भेट भएकै दिन आमासँग मैले फोनमा कुरा गरेर आमाले मसँग खुलस्त भनिदिनु भएको सबै चिज, यस्तो यस्तो थियो, बिहा गरेर गई, अब त्यहाँ पनि राम्रो भएन होइन, अनि अब समाजमा पनि यस्तै छ, अब सबैतिर यस्तो यस्तो भयो, अब यिनलाई अझ फर्स्टमा त रिहाब लाएर राख्नुपर्छ भनेर भन्नुभएको बुवा र आमाले होइन। विकेन्स भन्ने हुनुहुन्छ अहिले पनि ग्रेस फाउन्डेसन खोलेर बस्नु भएको छ र ती दिदीले पनि सम्झाइदिनु भएको थियो, दिदी म यसरी ल्याउनु लागेँ होइन, छोरी मेरो भनेर सबैलाई छोरी भन्थेँ म। अनि तपाईँसँगै भएको मान्छे त त्यतिसम्म त हुन नपर्ने, तपाईँ सम्झाइदिनु पर्ने ठाउँमा लिएर आएको छु, एक दुई भनौँ न दुई पाँच दिन राखिदिनु भनेर मैले लुगा कपडा झोलासम्म किनेर सेन्टरसम्म पुऱ्याउनु पुऱ्याउनु पनि त्यहाँसम्म पुग्ने बेला बुवा र आमालाई मैले फोन गरेको छु। अनि हुन्छ बरु ऊ मान्छे भनेदेखि बस्यो भनेदेखि त्यसो एक दुई महिना त्यता राखेर अनि गर्दा पनि हुन्छ भन्नुभयो। अब बुझ्दाखेरि चाहिँ अब सेन्टर भनेको कुरो एटिट्युडको कारणले पनि लगेर राखिन्छ क्या, ट्याब्लेटै खाने, रक्सी नै खाने अथवा दुर्व्यसनीलाई मात्रै सेन्टरमा ल्याएर राखिनुपर्छ भन्ने चाहिँ होइन कि सेन्टरमा चाहिँ एटिट्युड बिहेभियरहरू होइन, त्यस्तो खालको व्यक्ति झडङ्ग रिसाउने हुन्छ नि, त्यस्ता खालका व्यक्तिहरूलाई पनि ल्याएर राखिन्छ। अनि भनेपछि म अनि के त समस्या भने मोबाइल धेरै चलाउने यताउति भनेर आमाले भन्नुहुन्थ्यो, मोबाइल बाबु नदिनुहोस् है, मोबाइल होइन हुन्न है, मोबाइल हुन्न है, त्यसलाई मोबाइल किनिदिए नकिन्नुहोस् भनेर आमाले बारम्बार भन्नुहुन्थ्यो। बुवासँग पहिला त्यति थिएन, पछि हुँदै हुँदै गएपछि हाम्रो फेसबुकतिर हाम्रो गरिरहेका कामहरू आउनु थालेपछि नि अनि राम्रैसँग एउटा वातावरण एकदम फ्यामिलियर, मलाई छोरा भन्नुहुन्थ्यो, म बुवा र आमा मैले उसको बर्थडेमा एयरपोर्टमा आउने बेलामा पनि हामी रोएर चाहिँ खुट्टा ढोकेका ती भिडियोहरू छन् होइन। सपनाको बिहाको बारेमा के सोच्नु भएको छ त तपाईँको छोरीको बारेमा, तपाईँ आमा बुवा हुनुहुन्छ भन्दाखेरि बाबुले के अरे चाहिँ विनय बाबुले यति ठाउँसम्म बाटो देखाइदिनु भएको छ होइन, अब भोलिका दिनमा पनि उहाँले राम्रै सोचिदिनुहुन्छ होला, अब बुवाले बाबुले जे जसरी भन्नुहुन्छ त्यही अनुसारले सोचौँला भनेर पनि उहाँहरूले धेरै मिडियातिर भन्नुभएको छ। राम्रै थियो, हामी टिकटक बनाउँथ्यौँ, खुसी त्यत्तिकै थियो, वल्लो घर पल्लो घरका व्यक्तिहरूसँग त्यत्तिकै राम्रो एउटा आन्टी काका भन्ने उसको चाहिँ चलन, घरमा पूजा गर्नुपर्छ है भन्थेँ म, बिहान बिहान उठेर धुप बाल्थेँ हुन्छ नि, एउटा घरमा छोरीले गर्नुपर्ने है नानी भनेर चाहिँ यो भनौँ न पाठ पूजाहरू गर्ने यताउति गर्ने, ऊ यसो धुपसुप पनि बाल्नुपर्छ भनेर म हप्काउँथेँ उसलाई चाहिँ नि, हप्काउँथेँ म। मैले फेसबुक चलाउन दिएको थिइनँ किनकि उसको आमाको अनुमतिले होइन, जे चिजले आफूलाई राम्रो गराएन त्यो चिज किन चलाउने भनेर भन्थेँ म।
गर्दैन।
अनि पहिलोपटक उसको गाउँमा जाँदाखेरि चाहिँ नि उसँग भएको मोबाइल आमालाई नै छोडेर आएको र आमा पहिलोपटक मैले गाउँ पनि लिएर गएँ होइन, सबैसँग भेटघाट गराउने हिसाब तरिकाले राम्रै थियो, त्यस्तो थिएन। अब तपाईँ बिचमा भनौँ न ऊ अब हामी सबैले देखिरहेकै कुरा हो होइन। अब कति खुसी थिइन् उनी, अब आमा बुवासँग के अरे भिडियो कल गर्दाखेरि पनि त्यो फोटोहरू भिडियो कल गर्दा गर्दाको फोटो खिच्न मिल्दो रहेछ, त्यो खिचेर चाहिँ पठाएका भिडियोहरू मसँग कति छन् त्यो फोटोहरू, खुसी क्या। अस्ति बर्थडेभन्दा अगाडिसम्म पनि एकदम खुसी थियो। अब यो को बिचमा षड्यन्त्र भयो, के भयो, कसले उचाल्यो होइन, के भयो, फेरि 81 उहाँहरू चाहिँ नि मैले अस्ति एकपटक चाहिँ भनिदिएको थिएँ, किनकि अब संस्थै दर्ता गरेर गइसकेपछि एकपटक सोध्नुपर्छ नि मलाई, त्यो लाग्यो हो नि त मलाई होइन। संस्था दर्ता गरेर अब फेरि त्यो नेपालगञ्जबाट लास स्वगत गर्नुभयो, ए बाबु लास स्वगत गर्ने दिन म पनि आउँछु, मैले पनि गर्नुपर्छ संस्थालाई। उनले भनिदिन् सपनाले, म संस्था र चाहिँ संस्थाको नाम चाहिँ म कहिले पनि उ गर्दिनँ, म संस्थामै भनौँ न पढ्नुपर्छ भन्थेँ, पढ्नुपर्छ पढ्नुपर्छ भनेर म पढ्नेलाई पनि मैले भनौँ न म 12को सर्टिफिकेट बनाइदिनुहोस्, म पढ्छु, म क्याम्पस जान्छु भन्थेँ। ठिक छ, त्यो पनि अब भनौँ न 12को सर्टिफिकेट बनाएर अथवा 12मा भर्ना गराउँला। त्यो सबै चाहनाहरू मैले छोरीलाई, मेरी छोरी जुन मेरो रगत होइन, छोरी मबाट हामी पर पर भएकै 12-13 वर्ष 14 वर्ष भएको हो नि त। छोरीलाई अति नै मैले धेरै मिडियातिर भनेको छु, म मेरो छोरीलाई धेरै नै माया गर्छु, मेरो श्रीमती भनिरहेको छु, त्यो इज्जत गर्थेँ म। तर छोरी पनि मबाट पर हुँदाखेरि हेर
मसँगको अन्तर्वार्तामा त छोरो पनि भन्नुभयो तपाईँले, होइन?
छोरो नि, म त दागबत्ती दिने छोरो भन्थेँ सपनालाई, मेरो दागबत्ती दिने छोरो हो, धेरै अन्तर्वार्तामा भनेको छु, ऊ छोरी होइन यो छोरो हो भनेर भन्थेँ म, छोरै भन्थेँ।
हो। सपना आज
घरमा मैले बोलाउँदाखेरि पनि ए छोरो भनेर भन्थेँ, ए बाबु भन्थेँ
तपाईँको छोरा अथवा छोरी रहिन् कि रहिनन् सपना आजको दिनमा?
होइन। अब त मैले पछिल्लो समयमा भन्ने गरेको छु, अब बिबिसी अवार्ड भइसकेपछि अब हिजो मेरो छोरी भनेर चिन्नेहरू धेरैले चिने, टिकटकमै बाउ छोरो भन्ने नै छ। अब त विश्वको छोरी हो, अब त राष्ट्रकै छोरी हो होइन, व्यवहारिकको छोरी हो। मैले मेरो आफ्नो कामै उसलाई दिए हो नि त, मैले आफ्नो कर्मै उसलाई छोड्या हो नि त, तैँले गर्नुपर्छ। मैले भिडियो खिचिदिएर पशुपतिमा उसलाई लास गर भने हो नि त, मैले फोटो खिचिदिए हो नि त।
भनेपछि सपनाले विनयलाई जे जस्ता आरोप लगाएर गए पनि विनयजङ बस्नेतको मुटुमा सपना छोरीको रूपमा अझै पनि छ, छोरोको रूपमा सधैँभरि रहिरहन्छन् उनी।
छोरोको रूपमा दागबत्ती दिने, दागबत्ती म सधैँभरि, म किनकि जहिले पनि मैले उसलाई गरेको सम्मान श्रद्धा होइन, र उसलाई छोरीलाई छोरो भनौँ न, सपनालाई मैले दिएको जुन प्रत्येक इच्छाहरू म पुऱ्याउँथेँ होइन। सबै ठाउँतिर बाहिर बाहिर जिल्लातिर जाँदाखेरि पनि सबैलाई चिनाउने ओर्ने एउटा हाँसखेल हुन्छ नि सबैसँग, सबैतिर एकदम थियो।
एउटा पुरानो थोत्रो मोटरसाइकल चढेर धेरै जिल्लाको यात्रा गर्नुभयो सपनासँग है?
गरेँ। तर यात्रा भनेर त्यो रमाइलो यात्रा थिएन, त्यही व्यवहारिक र बेसाहरूकै लागि हाम्रो अभियान थियो, त्यो सबैतिर हामीले गर्नुपर्छ भन्ने थियो।
थिएन। हो।
कतिपय ठाउँमा त सपना हामी बसेर टोली बनाएका छौँ होइन, टिम होइन, अहिले फलानु जिल्लामा यो अब यो यसरी गर्ने यसरी गर्ने भन्ने हुन्थ्यो, उत्साह बेग्लै लाग्थ्यो।
हजुर हजुर।
अब चाहिँ व्यवहारिकको लागि सोचेको जस्तो 4 वर्ष अगाडि आइपुग्नुपर्ने मान्छे यो है यसको एक्टिभिटिज देखेर, तर यस्तो खालको होला सोच भन्ने खालको कुराहरू चाहिँ पछिल्लो समयमा हिजो अस्तिको भिडियोहरूको धेरै मैले हेर्नु त हेरेको छैन, सुनेँ, धेरैले फोन गर्नुभयो होइन, अथवा अरूहरूले पनि आएर मलाई भन्नुभयो यस्तो यस्तो के हो त यो अचम्म भनेर भन्नुभयो। अनि अब यो अचम्म त मलाई आफैलाई अचम्म लाग्यो होइन, यस्ता खालको कुराहरू भनेर भने मैले। तर उनी सपनालाई मैले मेरो छोरीभन्दा राम्रो गर्न खोजेको हुँ र गरे पनि हुँ होइन।
अहिले जे जस्ता भिडियोहरू बाहिर आइरहेका छन् यसले त तपाईँलाई त छानाबाट खसे जस्तो फिलिङ्स भयो होला नि है?
अचम्मै लाग्यो, अचम्मै अचम्मै लाग्यो, अचम्म अचम्म भन्दाखेरि पनि एकदम अचम्म क्या होइन।
अचम्म लाग्यो।
मैले पनि यथार्थ त भन्नुपर्छ नि त होइन। मसँग त्यहीँ छन् उसका कति बोयफ्रेन्डहरूले कति फोटो पठाउँथे, हामी त घरमै गएको हो, बुटोलतिर पनि गएर कति भिडियो आए होइन। त्यहाँ गएर पनि भनौँ न अब है अब चाहिँ सपना त्यस्तै होइन, त्यो युट्युबतिर चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न त्यो कमेन्टहरू चाहिँ कुनै कुनै कमेन्टहरू त आउँथे उसको बारेमा, उसको विरुद्धमा चिनेकै मान्छेले मात्रै गर्न सक्ने खालको कमेन्टहरू हुन्थे। अनि त्यस्तो खालको कमेन्टहरू नगर यता अब त्यस्तो होइन है भनेर भन्न पनि गएको हो होइन। अब सबै चिजहरू भइरहँदाखेरि चाहिँ नि भनौँ न अब भेट भएको अब मेरो छोरीसँग पढ्दाखेरिको कुरा यताउतिका कुराहरू चाहिँ पछि अब एकपटक फ्याट्टै सपनाले भनिहालेँ होइन, मेरो छोरी नै हो, मेरो छोरीकै अनुहार हो, छोरीकै साथी हो भनेर मैले पनि भनिदिँदाखेरि उसले पनि बाहिर मिडियामा त्यही अनुसारले अभिव्यक्ति दिँदाखेरि त्यो अभिव्यक्तिहरू आए, त्यहाँनिर झुटै थियो। अब भेट भएको चाहिँ नि उसको मेरो फेसबुकमा लकडाउनको लगभग लगभग 15-20 दिन भइसकेपछि हो। 15-20 दिन अघिल्लो लकडाउनको महिना दिन जस्तो समथिङ त्यस्तै भएको थियो होला। त्यो हेऱ्यो भने थाहा हुन्छ मसँग त्यो मेसेन्जरमा उसले फर्स्ट टाइममै सुरक्षित छ, कन्भर्सेसन मात्रै होइन, धेरै चिजहरू सुरक्षित छन् होइन।
त्यो कन्भर्सेसन छ, सुरक्षित छ। हजुर।
उसको बर्थडेसम्ममा चाहिँ बुवा आमासँग हामी भनौँ न घरबाटै भिडियो कल गर्थ्यौँ होइन। अनि बुवा आमा उता गाउँमा हुनुहुन्थ्यो, यहाँबाट अनि हाम्रो घरबाट हामी गर्थ्यौँ। त्यो बेलाका त्यो एउटा रमाइलो पल आमाहरूलाई होइन, ल यो है बुवा आमासँगै बसेर उतातिरबाट चाहिँ एउटा रमाइलो कुराहरू गर्नुहुन्थ्यो, हामी यताबाट रमाइलो कुरा गर्थ्यौँ। एउटा पारिवारिक के होइन, मलाई छोरै भन्नुहुन्थ्यो। म साँच्चीकै एउटा मेरो आमा बाबु मरिसकेको भएर म आमा बाउ नै दर्जा आजसम्म पनि दिन्छु र भोलिका दिनमा पनि दिन्छु, किनकि मैले त्यो बेलामा लगाएका नाता साँच्चीकै त्यो झुट एकैछिनको लागि थिएनन्, साँच्चीकै थिएनन्। म त्यस्तो खालको व्यक्ति नै होइन, जिन्दगी गुमाएर, जिन्दगी सिद्ध्याएर, जिन्दगी रित्याएर फेरि पनि जिन्दगी नयाँ जिन्दगी पाएर जिन्दगीलाई बामे सर्दै हिँडिरहेको मान्छे हो थिएँ म खास होइन। मलाई कुनै लोभ, कुनै लालसा, कुनै स्वार्थ साँच्चीकै थिएन होइन। म एकहोरो आफ्नो एउटा व्यवहारिकको लागि हामीले गर्नुपर्छ भनेर सोचेँ। अब मान्छेको सोच अब अनेक तरिकाको हुँदो रहेछ होइन। अब अहिले त छानाबाट खसे जस्तो भन्दाखेरि पनि यो सुरुको डे वानदेखि नै कसैले परिचालन पो गरेको थियो कि
भन्ने सोच्न विवश हुनुभयो तपाईँ।
आउँदो रहेछ क्या मनमा यस्तो कुरा होइन। किन त 81 त होइन। मैले आमाले भन्नुभएको छ उसको बर्थडेको अघिल्लो दिन नै हो कि अथवा बर्थडेकै दिन हो, 3-4 दिन अगाडि नै आउनुभएको थियो काठमाडौँ। मैले नै बोलाएको थिएँ। मैले काठमाडौँहरू एक दुई ठाउँमा घुमाएँ, एक दुई ठाउँमा घुमाउनु जान सकिनँ, किनकि त्यो बेला हामी दैनिक सडकमा 300, 400, 500लाई खाना बाँडेर आउँथ्यौँ, धेरैतिर हेर्नु पर्थ्यो। अनि दरबारमार्गतिर यताउति मैले चाहिँ आफै घुमाइदिएँ। कुनै ठाउँमा सपना आफैले गाडीमा लिएर गएर पनि अब के अरे घुमाइन्, काठमाडौँ आइसकेपछि घुम्नुपर्छ जा छोरी भन्थेँ। अनि त्यसको उ गर्ने अनि घर जाने कुरा हो सपनाको होइन। अनि म आमाहरूसँगै जान्छु भन्ने कुरा हो। बर्थडेको अघिल्लो दिन चाहिँ नि मैले उसको मोबाइल एउटा पछिल्लो समय एउटा मोबाइल किनेको थियो, आमा बुवा पनि हुनुहुन्थ्यो। अनि उसले चाहिँ नि नानी फेसबुकहरू हेर्न चलान होइन, आमा हेर्नुहोस् है तपाईँले के अरे मोबाइललाई चलाउनु पर्दैन भन्नुहुन्छ, ऊ यसरी चाहिँ मैले एउटा अस्ति मोबाइल के अरे किनेको फेसबुक खोल्न थालिसकेपछि त्यहाँबाट भनेर भने मेरो फेसबुक नचलाए के चलाउनु त भनेर प्याच्चै मुख छोडी, मेरो फेसबुक मैले किन चलाउनु नपाउने भने। अनि आमा त्यहीँ हुनुहुन्थ्यो, बुवा त्यहीँ हुनुहुन्थ्यो अगाडि होइन। आमा यसरी हुन्छ नि, आमाले त फेसबुक चाहिँ उसलाई चलाउनु नदिनुहोस्, मोबाइल अहिले नदिनुहोस्, म उसलाई भन्थेँ। पछि तैँले चाहिँ मोबाइल त चलाउनुपर्छ, तर फेसबुक त्यो पहिलाको पुरानो फेसबुक डिएक्टिभेट गर्दै नयाँ फेसबुक खोल, नयाँ तरिकाले नयाँ जिन्दगी गर्नुपर्छ भन्थेँ। त्यो डिएक्टिभेट थिएन क्यारे, अनि उसले चलाए। त्यसपछिबाट त्यो मोबाइल चाहिँ मैले फुटाइदिएँ हो बर्थडेको अघिल्लो दिन होइन, किनकि आमा बुवा त्यहीँ अगाडि हुनुहुन्छ, म लुकाएर कामै गर्ने मान्छे होइन, जे छ खुला किताब अगाडि नै होइन।
ए ए
त्यो मोबाइल मैले फुटाएँ भन्दा मतलब अब त्यो फुट्यो, घरमै छ त्यो, त्यो चाहिँ नि जस्तो त्यो
तपाईँले फालिदिनु भयो, फालिदिँदा फुट्यो त्यो।
भित्तामा फाल्ने होइन। त किन मुख मुखै लाग्छ यस्तो छोरी, बुवा आमा यहीँ हुनुहुन्छ, आमाले नै तेरै अगाडि भन्नुहुन्थ्यो होइन, मोबाइल अहिले पर्दैन है बाबु पर्दैन भनेर भन्नुहुन्थ्यो होइन, रमाइलोसँग भन्नुहुन्थ्यो, म पनि हँस हँस भन्थेँ होइन। अब उसलाई फेसबुकहरू चलाउनुपर्छ, फोटोहरू अपलोड गर्नुपर्छ भन्ने मेरै मोबाइलको फेसबुकबाट खोजेर उसले चाहिँ नि त्यो मेसेन्जर नचलाइकन उसले त्यसरी पनि गर्थे। अब उसको किनकि दैनिक म फेसबुकमा चाहिँ फोटोहरू आफै गरिरहेको कामहरू हाल्नुपर्छ छोरी भन्थेँ होइन। म चाहिँ फेसबुकमा आफू गरिरहेको कामहरू हाल्नुपर्छ भन्ने मान्यता राख्छु क्या, देखाउनुपर्छ अरूले देखुन्, किनकि व्यवहारिकहरूको काम जसले जहाँ बसेर गर्दा पनि हुन्छ नि त, अरूले पनि गर्न सक्छ, अरूले पनि गरोस् होइन, र हामीले पनि गर्नुपर्दो रहेछ, भर्खरकै युवाहरूले गरिरहेछन् भनेदेखि हामीले पनि गरौँ भन्ने खालको एउटा त्यो हुन्छ। त्यही भएर फेसबुकमा फोटो हाल्नुपर्छ भन्ने भइरहेको थियो। अनि 81 उसको बर्थडे भयो, बर्थडे हामी सेलिब्रेसन गऱ्यौँ। बर्थडेमा मलाई बिहानदेखि नै अलि हुन्छ नि त्यो मैले मोबाइल फुटाइदिइसकेपछि नि मलाई चित्त दुख्यो होला होइन। त्यसपछिबाट ऊ मसँग त्यति राम्रो बोलिरहेको थिइनँ।
ए
अनि बुवा आमा घरमै हुनुहुन्थ्यो, हामी खाना त घरमै बनाएर लैजान्थ्यौँ सडकमा, अरू अरू मान्छेहरू पनि त्यो खाना बनाउनु साथीहरू।
ओके।
अनि घर जाने भनौँ न, बुवा मम्मीहरू कहिले जाने भने भोलि जाने भन्नुभयो, बर्थडेकै दिन थियो, भोलि जाने भन्नुभयो। अनि सपना र हामी चाहिँ टिकाको बेलामा आउँछौँ, टिका सिका यहाँ काम पनि छ, टिकाको बेलामा चाहिँ हामी सँगै आउँ भने होइन म पनि जाने भनेर भन्ने कुरा गरेँ उसले, सँगै भोलि जाने।
भनेपछि यो दसैँ अगाडिको कुरा बर्थडे
दसैँ बर्थडे भनेपछि बर्थडे उसको कहिले परेको थियो भने यो भनौँ न दसैँ के महिनामा पर्छ,
असोजमा।
असोजकै 1 गते चाहिँ जस बर्थडेमा हामीले मनाएको थियौँ।
हजुर।
सबैलाई मैले बोलाएँ होइन, रवि लामिछाने दाईदेखि लिएर सबैलाई मैले फोन गर्न लगाएँ होइन।
ल नम्बर यति हो, ल फोन गर्न नानी भनेर माग्ने बुढादेखि लिएर धर्म सुन्तलीदेखि लिएर सबैलाई खबर गर्नुपर्छ होइन, बर्थडे छ आइदिनुहोस्, भलै समय मिल्न नसकेर उहाँहरू नआउनु होला, तर पनि भनौँ न सबैलाई फोन गर्न लगाएँ, गायक कलाकारहरू बोलाएँ। आमा पनि राम्रो गीत गाउने मान्छे, त्यो बेलामा अब गीत सित गाउँ भनेर चाहिँ नि अब दोहोरी छोरी होइन, नवराज घोरासानी गायकलाई बोलाइदिएँ, दाइ है आज छोरीको बर्थडे छ रमाइलो गर्नुपर्छ भनेर। तर त्यो दिन चाहिँ नि अब उसको मोबाइलको कारणले हो के को कारणले हो होइन, मोबाइल फुट्यो, अनि ऊ अलिकति अपसेट जस्तो भएको थियो। अनि घर जाने भन्ने कुरा गर्दै थिएँ। अनि मैले चाहिँ नि अब तलै बसेर कुरा गरेँ भनेदेखि त फेरि त्यहाँ अरू खाना बनाउने मान्छेहरू छन्, अनि माथि जाउँ त फेरि भनेर सल्लाह गरौँ भनेर माथि घरमा आएर चाहिँ नि यत्र आफू भनौँ न आफ्नो त्यहाँ आएर चाहिँ अब यो किन जानु पऱ्यो अहिले, सडकमा यत्रो खाना बाँडिँदैछ, व्यवहारिक लासका कामहरू गर्नै बाँकी छन्, दागबत्ती दिने लासहरू अरू छन् होइन। अब यो बेलामा बाउछोरी बाउछोरी भनेर हामीले गरिरहेको काम तैँ हिँड्दिस् भने कामहरू रोकिन्छन्। अरू हेर्ने मान्छेलाई पनि ओहो दसैँको बेलामा पनि यिनीहरूले टिमसँग मिलेर चाहिँ काम गरिरहेछन् है भन्ने हुन्छ। हिजो भनौँ अघिल्लो वर्षका दसैँहरू त के कस्तो भयो मेरो भनौँ मैले मान्न पाइनँ होला। यो पाल हामीले यसरी चाहिँ एउटा सबैलाई भनौँ न युट्युबबाट मिडियाबाट हामीले गरिरहेको कामहरू आइरहेछन्, तर दागबत्ती दिएका कुराहरू आइरहेछन्, सबै चिज राम्रो आइरहेछन्। यो बेलामा जानु के अरे किन जानु भनेर मैले उसलाई भनेँ। आमाहरूले पनि होइन अब जान्छु भने छोरीले, अब जान्छ बाबु उहाँ भन्नुभयो, बुवा आमा त्यहीँ हुनुहुन्थ्यो। अनि मैले त्यति भनिसकेपछि ल ठिकै छ, अब जाने हो भने संस्थाको काम अलपत्र बनाएर बिचैमा छोडेर जाने हो भने होइन, संस्थाको काम छोडेर जाने हो भनेदेखि मैले चाहिँ के भने भनेदेखि ठिकै छ, अब बाउ घर समाज सबै सम्झेर आउँछस् भने चाहिँ आइज, मेरो संस्था छ, म संस्थामा काम गर्न जानुपर्छ भनेर त किन आउनु त? मैले भनेको शब्द यही हो
ए ए ए
होइन, किनकि संस्थाको काम परिवार होइन, बाउ छन्, मेरो घर छ होइन, मेरो छ भनेर चाहिँ आउँछस् भनेदेखि त अलवेज welcome.
संस्था होइन परिवार सम्झिनु पर्यो भन्नुभयो तपाईँले।
तर संस्थाको काम यसरी भइरहेछ, लास सफाइ गर्न बाँकी छ, सडकमा खानाहरू दैनिक हामीले चाहिँ लकडाउनमा गरिरहेछौँ होइन, दसैँमा भनेपछि उता चितवनमा त्यतिकै काम भइरहेछ होइन, नेपालगञ्जमा शाखा खोल्ने कुराहरू भइरहेछन्, अरू जिल्लामा त्यत्रो चाहिँ भनौँ न एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ। यो बेलामा त फेरि घर घर बस्दैछ भने दसैँमा जाम्ला, बुवा आमाको हातको टिका योपालि म पनि लाउँछु होइन, हामी अष्टमी नवमीमा जाम्ला, अनि त्यसपछि त्यहाँ टिका सिका लगाउँला, अनि टिकाको भोलिपल्ट पर्सिपल्ट हामी आम्ला भनेर भनेको होइन, म त भोलि नै जाने भनेपछि मैले उसलाई त्यही भने होइन, ठिकै छ, अब यस्तो यति सबै कामहरू छोडेर जान्छस् भनेदेखि त मेरो भन्नु के लाग्छ र, अब जा, अब आमा बुवाई हुनुहुन्छ होइन, तर गइसकेपछि चाहिँ नि संस्थासम्म संस्थाको मान्छे संस्थाको लागि काम गर्नुपर्छ भनेर त के आउनु, कामै छोडेर जाने मान्छे त भनेर मलाई पनि अलिकति फेरि म पनि झडङ्ग रिसाउने मान्छे, तर मेरो रिसभित्र मेरो गालीभित्र माया मान्छेले बुझ्दैनन् क्या। म गाली गर्छु मेरो लागि होइन, त्यो मान्छेकै एउटा राम्रो होस् भलो होस् भनेर म गाली गरेर आउँछु, अत्याधिक माया गरेर आउँछु, अत्याधिक एउटा असीम हुन्छ नि।
गाली गर्ने क्रममा कुनै दिन दुई झापड त हान्नु भएन छोरीलाई?
छैन मैले एक झापु चाहिँ नि मैले कुन बेला भनेदेखि त्यो मेरो घर अगाडि दिएको पसले ससलेसँग चाहिँ के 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 को कुरा आयो, अनि उसले चाहिँ नि के भनेको रहेछ भनेदेखि मलाई नानी नभन्नुहोस् न बुहारी भन्नुहोस् भनेर चाहिँ त्यतिर चाहिँ भनेको कुराहरू उसको मैले त्यो पसलेहरूसँग रिसाएँ, ए नानी छे बच्ची छे होइन, त्यो अलिकति जसले जे भन्यो नि त्यो विश्वास गरिदिइहाल्छ होइन, ऊ छे यस्तोसँग चाहिँ नि त्यो हुन्छ नि त्यस्तो खालको चाहिँ त्यो भनौँ न त्यो एउटा हुन्छ नि लभ खालको त्यस्तो खालको एटिट्युडहरू चाहिँ नगर्नु यो बच्ची छ होइन, हामीले सम्झाउनुपर्छ यसलाई, गाली गर्नुपर्छ भनेर त्यो पसलको आमा दाईहरू बहिनीहरू हुन्थे, अनि त्यहाँ गएर चाहिँ मैले भनिदिइसकेपछि उनीहरूले पछि चाहिँ भनेको थिए हाम्रो बिचरा बाबुको के गल्ती छ र पसलमा बस्ने हाम्रो छोरोको होइन, उहाँले नै यसो भन्नुहुन्थ्यो, बुहारी भन्नुहोस् न मलाई भनेर भन्नुहुन्थ्यो होइन।
ए ए
अनि त्यही भएर चाहिँ यो उहाँलाई सम्झाउनुहोस् हाम्रो छोराको के गल्ती, छोरी नैलाई फेरि सम्झाउनुहोस् भनेपछि त्यही दिन चाहिँ मैले आएर खाना बनाउने ठाउँमा अरू पनि थिए हाम्रो सहकर्मीहरू हुन्थ्यो नि त, अर्जुन सरै हुनुहुन्थ्यो, मै थिएँ, अनि अरू अरू त्यहाँ थिए। उसले मसँग प्याच प्याच उसको जवाफ चाहिँ फर्काइहाल्नु पर्ने बानी के, एकदम तिखो होइन, केही भन्यो भनेदेखि अलरेडी एउटा चाहिँ प्याच्चै भनिदिइहाल्ने कि अरूलाई जवाफ फर्काइदिइहाल्ने। अनि त्यो त गर्दाखेरि मलाई झनक्क रिस उठ्यो, मैले अझ मुख छोड्छेस् भनेर एक झापु भनेर त्यस्तो दुख्ने गरेर होइन कि होइन, माया प्रेमसहितको माया हुन्छ नि त्यो चाहिँ सबैजना त्यहीँ हुनुहुन्थ्यो त्यो बेलामा हो।
मायासहितको प्रेमसहितको। ए
नभए उसलाई मैले भगवान् छन् नि सर, छैनन्, भगवान्ले देखाएको छैनन्, कुनै न कुनै दिन त सत्य बाहिर आउँदैन कुनै न कुनै आउनु पर्दैन, आउँछ होइन, आउनुपर्छ।
हो, अवश्य आउँछ। हो,
त्यसको लागि पहल त म पनि गरौँला नि।
अवश्य।
मसँग भएका भनौँ न उसका चाहिँ नि केटा साथीहरूले पठाएका फोटो भिडियोहरू, स्क्रिनसटहरू कति त उसैले नै अब आफ्नै मेरो के अरे मोबाइल चलाउँथ्यो, उसैले नै डिलिट गरे होइन। ती व्यक्तिहरू पनि होलान् कतै, एक दुईवटा भिडियोहरू फोटोहरू त मसित छ। त्यो रमाइलो गर्दाखेरिका टिकटक त्यो चाहिँ हुन्छ नि, हामी बाहिर जाँदाखेरि विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ टिकटक बनाउँथ्यौँ, हाँस्थ्यौँ, बाउ छोरी भन्थ्यौँ होइन, नाच्थ्यौँ। र त्यहाँ बस्दाखेरि सबैले नै एउटा कति बाउ छोरी त यस्तो हुनुपर्छ होइन, त्यो तरिकाको चाहिँ नि अब हामी हाम्रो एउटा सम्बन्ध क्या, त्यो मैले एउटा उसलाई चाहिँ नि एक तरिकाको एउटा गरिमामय छोरी, किनकि मलाई कहाँनिर थियो भनेदेखि अहिले मैले तपाईँको मिडियाको अगाडि भन्नुपर्छ, मेरो छोरी मसँग छुटेकै 14 वर्ष भयो होइन।
हजुर
बिचबिचमा कहिलेकाहीँ आउने जाने भेट्ने त भइरहन्थ्यो होइन छोरीलाई असीम, किनकि मेरै त्यो बेलाका भनौँ न त्यो एउटा अलिकति व्यवहारिक हुन नसक्दाखेरिका कुराहरू होइन, मेरो अब मेरो क्लियर त थाहा छ, म जाँड रक्सी खान्थेँ अनि घर परिवार पनि यस्तै आफ्नै ताल, त्यो बेला पनि म साथीभाइ सहयोग कसको कहाँ के मद्दत परेको छ भनेर मात्रै हिँड्थेँ। त्यो कारणले गर्दाखेरि पनि हामी छुट्टिनु परेको थियो होइन, अब आजभन्दा 14 वर्ष अगाडि। तर म चाहिँ के भन्थेँ भनेदेखि सपनालाई नै टाइम टाइममा भनेर आउँथेँ, मेरो छोरीले पनि ईर्ष्या गरोस् है, तेरो दिदी र मेरो छोरीले पनि ईर्ष्या गरोस्, मेरो बाउ त ठिक रहेछ त, कति माया गर्छ छोरीलाई, म पो सही छोरी हुन सकिनँ कि होइन, माया त अति नै गर्दो रहेछ नि त छोरीलाई, अरे हेर त्यो अर्कै एउटा छोरी छ, आफूले आफ्नै छोरी जस्तो गरेर राखेको छ भनेपछि त म पो बाउ र पर भएर छोरीको ठाउँमा म पो बस्न सकिनँ कि, बाउ त्यत्रो पटक लिन आए, मम्मीलाई लिन आए, म पो गल्ती त मेरो पो हो कि भनेर चाहिँ छोरीलाई फिल होस्, बाउले छोरीलाई कति माया गर्दो रहेछ त भन्ने फिल हुनुपर्छ है दिदीलाई। नानी मबाट के कमी हो भने उसलाई कपडा लुगा हुन्छ नि, उसलाई भने भने जस्तो चिजहरू होइन, सबै चिजहरू मैले भनौँ न अब अलिअलि कहिले कहिले चाहिँ भनौँ न अब असीमित चाहना हुन्छ नि मान्छेको, कहिलेकाहीँ चाहिँ नि हुन्छ नि अब त्यो लास पोल्न जाने बेलामा तपाईँको डिङ्गो जुत्ता लगाएर जिन्सको प्यान्ट लगाएर हाफ प्यान्ट लगाएर जाने कुरो त भएन होइन।
हजुर, भएन भएन। हो,
अनि कहिलेकाहीँ चाहिँ नि अब त्यो हुन्छ नि कन्भर्स जुत्ताहरू त्यस्तो खालका चाहिँ नि बाबु यो किनौँ न भन्दाखेरि चाहिँ नि अहिले पख होइन, पैसा त उसँग नि 15-20 हजार रुपियाँ अलवेज रेगुलर भइरहन्थ्यो होइन। उसले चाहिँ नि के अरे म कहिलेकाहीँ भिडियो बनाइदिन्थेँ, आमाहरूलाई पठाइदिन्थेँ, नानी पैसा गन्न लागेको रहेछ है भनेर, रमाइलो हुन्थ्यो क्या हाम्रो त्यहाँनिर होइन। अनि उसले चाहिँ यति हजार यति आमा
कहाँबाट आउँथ्यो त्यो पैसा?
हामीलाई त्यो खाना उ गर्दाखेरि कोही कोही सहयोगीहरूले कति पैसा त फर्केर गयो, हामीले दिनु पनि पाएनौँ होइन। त्यो पैसा चाहिँ त्यो हुन्छ नि सीमित पैसा, अब 15-20 हजार कसैले चाहिँ खाना मेरो आज बाउको तिथि बरखीमा खाना खानिदिनुहोस् भने हुन्थ्यो नि, अनि त्यो चाहिँ नि उसले यसो गरेर आमा हामीले खाना खुवाउने पैसा भन्थे होइन। त्यो एक प्रकारको मोहै बेग्लै थियो, माया बेग्लै थियो। अहिले पनि भिडियोहरू छन्, बुवा आमा उता बसेर भिडियो कल गर्ने, हामी यता बसेर भिडियो कल गर्दाखेरि त्यो उसले खिचेर चाहिँ आमालाई पठाएको भिडियोहरू पनि सुरक्षित नै छन्, फोटोहरू। त्यति खुसी थियौँ क्या, त्यहाँ कुनै त्यस्तो खोट, कुनै त्यस्तो के अरे कुसोच, कुनियत नै थिएन। प्योर बाउ र एउटा आदरणीय छोरीको रूपमा चाहिँ हामी जहिले पनि समाजमा प्रस्तुत हुन खोज्यौँ र भयौँ पनि। पछिल्लो समयमा कहाँबाट कसले उचाल्यो होइन, यो के भयो, यो के कुराहरू चाहिँ म आफैलाई पनि अचम्म लाग्छ। तर भगवान् चाहिँ छन् होइन, मैले भन्नुपर्ने ठाउँमा पनि भनौँला, देखाउनु पर्ने ठाउँमा केही चिजहरू होला भने देखाउँला। घर वरिपरि आएर सोद्धाखेरि अथवा कतै गएर भनौँ न हामी त्यो एउटा भनौँ न खाना बाँड्न जाँदा अथवा कतै जाँदाखेरि नि उसले कुनै पनि बेला होइन, उसले धेरै इन्टरभ्यूमा भनेकी छ त, आफैले भनेकी छ होइन, उसका पछि वैवाहिक जीवनको कुरा पनि आमासँग सल्लाह गरेर तैँले यो भन्नुपर्छ, किनकि पछि थाहा भयो भनेदेखि त भन् नानी।
सपना म्यारिड हो?
सपना बिहा भएको भन्ने त उसैले भनेको छ नि धेरै युट्युबतिर। पछिल्लो मैले नै उसलाई इन्करेज गरेर नानी यस्तो कुरा आफूलाई स्वीकार्नुपर्छ, म पनि मेरो हिजोको विगतलाई स्वीकारेर आएको होइन, अनि त्यही भएर स्वीकार्नुपर्छ भएको चिजहरू छैन होइन। उसले आमाले फर्स्ट दिन भेट हुँदाखेरि नै बिहा गरेर गएपछि घर बिग्रियो, अब त्यहाँ पनि राम्रोसँग बस्न सकिनँ भनेर मलाई भन्नुभएको थियो। पहिलो दिन सपनासँग भेटेकै दिन मैले आमासँग के हो त यो नानी त यसो भन्छ, काम गर्छु भन्छ, हाम्रो काम यस्तो छ, के हो त भनेर मैले फोन आमाको फेमा आफै कि बुवा कि आमासँग कुरा गर्छु, बुवासँग चाहिँ त्यति राम्रो बोलचाल हुँदो रहेछ, बुवा भने डर लाग्छ होइन, आमासँग चाहिँ उसको धेरै नै आत्मीयता त्यस्तै रहेछ होइन। अनि आमाले चाहिँ सबै चिजहरू भन्नुहुन्थ्यो, जे गर्नु पऱ्यो भने जस्तो गरे पनि आमासँग सल्लाह जाने माग्थेँ म होइन। लास्ट पल्ने उसमै होस् अथवा सपनाले चाहिँ अब यसको एउटा विगतका कुराहरू, बिहा भएको कुराहरू होइन, आमाले मसँग सेयर गर्नुहुन्थ्यो। आमा यसलाई पनि मिडियामा ल्याउनुपर्छ थोरै, यो भन्यो भने भोलि आफूलाई सजिलो पर्छ होइन, भोलि ती व्यक्तिहरू पनि मिडियामा आउन सक्छन्, उनीहरूले पनि के भन्न सक्छन् होइन भन्ने खालको कुराहरू हुन्थ्यो।
ए
आमाले चाहिँ हुन्छ कसरी गर्नुपर्छ बाबुले मिलाएर भनेपछि अनि त्यो चाहिँ नि पनि उसले भनेकै हुन् होइन फेरि मिडियामा त्यो छ, त्यो तपाईँको अरू अरू
यो त पृष्ठभूमिका कुराहरू भए होइन। अब अहिले तपाईँ मात्रै आश्चर्यचकित होइन कि संसारभर रहेका नेपालीहरू आश्चर्यचकित छन् है। बाबु छोरी बिचको त्यो पवित्र सम्बन्धलाई अपवित्र सम्बन्ध हो यो भनेर सपनाका बाबा मम्मी बोलिसके पछाडि मान्छेहरू आश्चर्यचकित भएका छन्।
हो होइन। बाबा मामालाई त उसले हुन्छ नि, अब म आफै पनि प्रयोग भएको मलाई थाहा भएन, अहिले आएर सोच्दाखेरि प्रयोग पो गरिरहेको थिएँ कि सपनाले,
हजुर, तपाईँसँगको भेट नै प्रयोगको रूपमा भएको थियो कि भन्ने पनि भयो।
सुनियोजित थियो कि त, अहिले आएर सोच्न बाध्य हुनु पऱ्यो नि त, किनकि त्यति पवित्र सम्बन्ध थियो। त्यो उसलाई थाहा छ, उसको आमा र बुवालाई पनि इभन थाहा छ। ल बुवा त छोरा मान्छे हुनुभयो, आमालाई थाहा छ क्या कस्तो थियो हाम्रो सम्बन्ध, कस्तो म गाउँ जाँदाखेरि पनि होइन, केही चिन्ता गर्नु पर्दैन, तपाईँको मात्रै छोरी होइन हाम्रै छोरी हो भनेर त्यो एउटा हुन्छ नि, त्यो चाहिँ नि एउटा सुन्दर त्यो चिजलाई चाहिँ नि अहिले आएर आमा बुवालाई पनि उसले हिप्नोटाइज गरेर त्यो आमा बुवाले बुझ्नु पर्दैन के थियो भनेर।
हजुर,
मसँग त्यत्रो 3-4 महिना त भनौँ न सडकमा खाना बाँडादेखि लिएर व्यवहारिकका कुरादेखि लिएर उपत्यकाभन्दा बाहिर गएको त सपना हो नि, उसको भिडियोहरू एक्टिभिटिजबाट खुसी छ भन्ने सपना त छ नि।
हो,
जहिले पनि बुवालाई धेरै खर्च गर्नु नला भन्नुहुन्थ्यो फोनमा पनि होइन, अनि जे मन लाग्यो त्यही किन्न लाउँछस् भनेर भन्नुहुन्थ्यो। अनि होइन होइन त्यस्तो केही छैन, जहिले पनि लुगाहरू किन्दाखेरि उसले मैले एउटै लुगाहरू लाएर हिँडेको देख्नुभयो होला, त्यो उसको चाहना हुन्थ्यो। बुवा आज चप्पल लाएर बाहिर निस्किने, आज एउटै ट्र्याक सुट लाउने, एउटै भेस्ट लाउने होइन। म उसको लागि उसको एउटा छोरी हुन्छ नि, बच्चा छोरी होइन, जो व्यवहारिकको लागि काम गर्दैछ।
छोरीको खुसीको लागि सबै कुरा त्याग्न तपाईँ तयार हुनुभयो।
मैले मेरो आफ्नै छोरीहरूलाई पनि फोन गर्न बिर्स्या हो, आफ्नो श्रीमतीलाई पनि फोन गर्न बिर्स्या हो होइन। मेरो आफ्नो हुन्छ नि छोरीहरू, मेरो यो छोरी भएपछि अब जो एउटा व्यवहारिक, मलाई त सुरुको दिनदेखि व्यवहारिक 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 भनेर आएको नि मेरो भाइ, मेरो बहिनीहरू, मेरो भान्जा भान्जीहरू हुन्थे नि त, उनीहरू पनि खुसी थिए एकदम क्या होइन। हो ल विनय चाहिँ नि आफ्नो काममा खुसी साथ होइन अगाडि बढिरहेको छ। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि त्यसले गरी है, तर सुरुका दिनदेखि नै उसलाई मैले सिकाउँदै लागेँ, भनौँ न यो गरेँ, यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, मान्छेहरू चिनाउँदै लागेँ होइन। र उसलाई आत्मविश्वाससहित नानी गरौँ, गर्नुपर्छ, व्यवहारिकको हामी हौँ भनेर भन्दै लगेँ। र भनौँ न उसले बाउ यहाँ यो इन्टरभ्यूमा के गर्नु त कसरी भनेपछि यो हो यसरी भनेपछि ऊ एकदम ट्याक्क त्यसलाई त्यो टिप्न सकिहाल्ने खालको डाङ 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 त्यही अनुसारले बोल्ने होइन, सबै चिजहरू थियो नि त। ऊ कति ठाउँमा भन्थे त इन्टरभ्यूमा, अस्ति अस्तिसम्म भनिरहेको हो नि त, म विनयजङ बस्नेतको छोरी रे, मलाई कति खुसी लाग्यो होला। उहाँले सिकाउँदै हुनुहुन्छ, म सिक्दैछु, उहाँले भन्नुहुन्छ, म त्यही अनुसारले गर्ने कोसिस गर्दैछु, मलाई म जतिको भाग्यमानी मान्छे को होला र भन्ने पनि भिडियोहरू छन् होइन, छन् नि त, धेरै ठाउँमा छ होइन। म आफैले चाहिँ एकदम एउटा गर्व लाग्थ्यो क्या, जे होस् मैले सिकाएको चिजहरू चाहिँ नि टक्क टिपेर चाहिँ नि केही गर्न सक्ने मान्छे छ है भन्ने जस्तो लाग्थ्यो। तर यो प्लान्ट रहेछ कि साँच्चै कि एउटा भनौँ न प्रिप्लान होइन, सोच्न बाध्य चाहिँ मलाई पनि कता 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 के भएको त यो, किन यो अहिले यो के आरोप, यो के हो, भगवान् त छन्, देख्छन् क्या। मान्छेले यो जुनीमा गरेको पाप यही जुनीमा भोगेरै मर्नुपर्छ, यो जुनीमा गरेको पुण्य यही जुनीमा उसले भोगेर मर्नुपर्छ। अर्को जुनी के हो कसो हो, त्यो जुनीमा चाहिँ पाप र पुण्य हुन्छ अरे भन्ने मान्यता राख्ने मान्छे होइन होइन। त्यही भएर भगवान् छन् र यही हो मैले त भन्नुपर्ने होइन। एकपटक बोल्दाखेरि पनि कसैलाई आरोप लाउँदाखेरि पनि त्यो तिनवटा औँला आफैतिर फर्किरहेको छ नि त। फेरि हाम्रो मान्छे के हो त, हामीले देखेका के थियौँ त, भएको के थियो त, वास्तविकता के थियो, त्यसलाई पनि लुकाएर होइन अब आरोपै लाउनुपर्छ, यसलाई सिद्ध्याउनै पर्छ, यसलाई अप्ठ्यारै पार्नुपर्छ, यसलाई टर्चर दिनुपर्छ, यसलाई सडकमा ल्याउनुपर्छ होइन।
हो,
त्यो किन त? म साधारण मान्छे होइन र, म त्यही व्यवहारिसी, आफै व्यवहारिसी बनेर व्यवहारिसीहरूकै सेवा गर्नुपर्छ भनेर चाहिँ मेरो बुवाको मृत्यु भएदेखि नै म लागि परेर आजको दिनसम्म आइपुगेको मान्छे होइन र। मलाई के को लोभ छ र, के को ईर्ष्या? आजसम्म भनौँ न एउटा राम्रो तकियाको खोल हाल्न सकेको छैन घरमा। त्यो गोल्डन टिभी कि के टिभीको भाइ आउँदाखेरि पनि त घरमा सबै हेरे हो, अरू अरू भनौँ न पिएनपी सिएनपी को को आउँदाखेरि चाहिँ घरमा जे छ त्यही घरमा राम्रो राम्रो चाहिँ नि भनौँ न छत हाल्न सकेको छैन, त्यही घनाङ घनाङ बन्ने एउटा चाहिँ त्यो जस्ता छ, त्यही छ घर, म जन्मेको घर, मेरो बुवाको चिनो भनेर मैले त्यो घरलाई होइन त्यो तरिकाले चाहिँ त्यसरी अब भनेपछि मलाई राम्रो लाएर हिँड्नु पनि छैन, मिठो खाएर हिँड्नु पनि थिएन होइन। साँच्ची म सपना आउनुभन्दा अगाडि पनि मलाई तपाईँले देखि नै रहनु भयो होला, म च्यातिएका जुत्ता, मैले ज्याकेट, मैले प्यान्ट हुन्थ्यो, म त्यत्तिकै कता कता दौडिरहेको हुन्थेँ होइन। ऊ आइसकेपछि चाहिँ मान्छेले भन्न थाल्यो अलिकति अहिले त नयाँ लुगा लगाउनु थालेको छस्, अलिकति सफा हुन थालेको छस् है भनेर, किनकि मैले लुगै किनेको थिइनँ कि त्यो भनौँ न गन्जी सन्जी प्यान्ट पेस्टहरू हुन्छ नि जुत्ताहरू, त्यो पनि म किनेर नयाँ लाउनुपर्छ भन्ने नै थिएन क्या मलाई। काम गर्न दौड्यो, काम गर्न दौड्यो, बिहानदेखि बेलुकासम्म पवित्र हुन्थेँ होइन। अब उसलाई पनि पवित्रलाई सोधे हुन्छ, उसलाई म कति गाली गर्थेँ, कति पिट्थेँ, कति उ गर्थेँ होइन। पवित्र पनि 18-20 वर्षदेखि नै हामीसँगै काम गरेको व्यक्ति हो, महिला विभाग प्रमुख भएर व्यवहारको लागि। सपनाले धेरै ठाउँमा भनेको छ, पवित्र दिदीको प्रेरणाले उहाँहरूले गरिरहेको देखेर मलाई पनि गर्नुपर्छ भनेर चाहिँ मलाई पनि एउटा महिला भएर चाहिँ मैले पनि गरेँ, यसमा बुवाले हौसला दिनुभयो यसरी गरेको भनेर चाहिँ उसले भने धेरै ठाउँमा भनेकै पनि छ। सुरुका दिनदेखि त पवित्राले गर्दै आएको हो नि, बिचमा भइसकेपछि पनि ल नानी यसरी गर होइन, यसरी गर्नुपर्छ भनेर पवित्राले हौसला दिइरहेकै म थाहा पाउँथेँ, ठिकै थियो होइन। अब कहिलेकाहीँ सँगै चाहिँ नि भनौँ न एकै घरमा बसेका बाउ छोराको बिच त कहिलेकाहीँ साधारण कुरामा यसो 2-5 सेकेन्ड खटपट पर्छ होइन। कहिलेकाहीँ उसले अलिक ठुलो स्वर बोल्ला, कहिलेकाहीँ तपाईँ के त बाउ भनेर भन्ला, फेरि एकैछिनपछि त एउटा काम हाम्रो काम हो, हामी परिवार हौँ भनेर फेरि अगाडि बढिरहेको धेरै घटनाहरू छन्। भनेपछि यसमा चाहिँ नि अब यो गरेर यो यस्ता मैले सुनेँ, अरूले मलाई भने होइन। भनेपछि म आफै पनि अब विगत एक महिनादेखि अस्वस्थ, 15-20 दिन त म आफै रेस्टमा बस्नु पऱ्यो होइन, आर सेन्टरमै बसेँ होइन। त्यसपछि फेरि पनि यो अलिकति हुन्छ नि यताको टर्चर, उताको टेन्सन, उताको के भन्छ, उताको के भन्छ,
भनेपछि तपाईँ रिहाब सेन्टरमा बस्नुपर्नाको कारण, तपाईँ अलिकति विचलित हुनुपर्नाको कारण बाउछोरी बिचको सम्बन्ध नै हो भनिरहेको।
सम्बन्ध भनेर त्यस्तो खालको सम्बन्ध हेर्न, बाउछोरी बिचको पवित्र सम्बन्ध जुन मैले छोरीलाई जे सोचेको थिएँ नि होइन, अब व्यवहारिकको लागि अब हामीले गर्नु सक्नुपर्छ है, गर्नुपर्छ है भन्ने खालको कुराहरू थियो। पछि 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 हुँदै गएपछि
छोरीले तपाईँलाई साथ छोडे पछाडि तपाईँ विचलित हुनुभयो,
छोड्न नहुने थियो कि मैले अझ धेरै ठुलो सपना देखेको थिएँ यो व्यवहारिकको लागि।
धेरै माथि पुर्याउनु थियो छोरीलाई
उसलाई भन्ने गर्थेँ म, नानी त भोलि पर्सि यति ठुलो मान्छे बन्नुपर्छ, म लौरो टेकेर त बस्ने अफिसमा आउँछु तल भेट्नलाई होइन, अनि त्यहाँ राति गार्डहरू हुन्छन् होइन, तँलाई भेट्नलाई नै 6 जना मान्छेसँग सोधेर मात्रै तँलाई भेट्न आउनु परोस्, त्यो दिन आउँछ।
भन्नुहुन्थ्यो।
र त्यो दिन तल आँगनमा चाहिँ नि एउटा बुढो मान्छे आएछ, त्यो को हो, हजुरले भेट्न दिने कि नदिने, के नाम गरे मान्छे भनेर तैँले सोध्लिस्, विनयजङ बस्नेत भन्ने एउटा बुढो आएछ, हजुरलाई फेरि भेट्छु भन्छ होइन, हजुरलाई के कामले भेट्न आएको अरे भनेर बुढो मान्छे लौरो टेकेर आएछ भन्दाखेरि त्यो बेलामा त झस्याङ्गै होलिस्, ए त्यसलाई एकछिन त्यहीँ राख्दै गर्नु, म एकछिनपछि आउँछु भनेर भन्ने कि ओहो त्यो त मेरो बाउ हो नि, मलाई कर्म दिने बाउ हो नि, मलाई उत्साह दिने बाउ हो नि, व्यवहारिकको पहिचान आज चाहिँ यो गर्ने बाउ हो नि, त्यो म आफै जान्छु तल भेट्न भनेर आउँछ, त्यसमा फरक पर्छ नानी। तर त्यो दिन त्यो आउँछ। साँच्चीकै मैले बोलेको व्यवहारिक लासको कसम, सपनाले यो कुरो ढाँट्न सक्दिनँ, आमाले ढाँट्न सक्नुहुन्न, यो कुरो म भन्थेँ क्या उसलाई, बारम्बार भन्ने गरेको थिएँ, त यति ठुलो मान्छे बन्नुपर्छ छोरी होइन, व्यवहारिकहरूको नामबाट उसको सेवाबाट चाहिँ त यति आउनुपर्छ भनेर म उसलाई त्यसरी हौसलाहरू दिइरहन्थेँ होइन। अब